हामी रोग कष्ट बिमारहरूबाट जाति होस् भनेर, घरमा शान्ति होस् भनेर अनि कतिजनाले भाकल गर्ने गर्थ्यौँ। यो काम चाहिँ मलाई यसरी पुरा गरिदिनु भयो भने चाहिँ तपाईँलाई कालो बोका, कालो खसी चढाउँछु भनेर भाकल गर्ने गर्थ्यौँ। तर यहाँ चर्चमा चाहिँ त्यो भाकल गर्नु पर्दैन, कालो खसी पनि कालो बोका पनि ल्याउनु पर्दैन, धुप अक्षता केही पनि चाहिँदैन। चाहिएको एउटै कुरा हो, त्यो चाहिँ हाम्रो विश्वास हो। यदि हामी मण्डलीमा, चर्चमा विश्वासको साथमा आउँछ भने त्यो व्यक्तिको लागि असम्भव केही पनि छैन। बाइबलको धर्मशास्त्रले के भनेर भनेको छ भन्दाखेरि चाहिँ यदि कसै व्यक्तिले विश्वास गर्छ भने उसको जस्तै खालको समस्या किन नहोस्, त्यो समस्या चाहिँ उसले विश्वास गर्यो भने त्यो समस्याको हल हुन्छ भनेर बाइबलले भन्छ। आमेन।
आमेन।
म तपाईँलाई भन्न चाहन्छु, धेरै वर्ष अगाडि म प्रभुलाई पाएको 16-17 वर्षको समय भइसक्यो, 17-18 वर्ष नै हुन आँटिसक्यो। त्योभन्दा अगाडि म एउटा लामा थिएँ, 3 चोटि छाम बसेको लामा। अनि लामा हुँदाखेरि त मलाई त के को टेन्सन हुन्थेन, खान लाउनु बस्नु के को टेन्सन हुन्थेन। हाम्रो चाहिँ शेर्पा भाषामा हो भने चाहिँ स्याप्तेन भन्थ्यो, स्याप्तेन गर्नु गयो भने पैसा आइहाल्थ्यो। तर एउटा कुराले चाहिँ जहिले मलाई सताउँथ्यो, त्यो कुरा चाहिँ के भन्दाखेरि चाहिँ म मरेपछि कहाँ जान्छु होला। किन भन्दाखेरि चाहिँ लामाको पुस्तकले के भन्छ भन्दाखेरि चाहिँ हामी जब मर्छौँ, मरिसकेपछि न्यालवामा जान्छ भन्छ। न्यालवा भनेको चाहिँ नर्क। अनि त्यो न्यालवामा जानको लागि चाहिँ इभन स्वयं गौतम बुद्धले नि भनेर भन्नुभयो त्यो कुरा, जब मान्छेले पाप गर्छ, पाप गरिसकेपछि चाहिँ ऊ चाहिँ 84 लाख जुनीमा जानुपर्छ भनेर। हाम्रो जीवन भनेको दुई तरिकाले हामी जिउँछौँ, एउटा आत्मामा, एउटा चाहिँ शरीरमा। शरीर भन्ने कुरा चाहिँ हामीले जुन कुरा देख्न सक्छौँ, बोल्न सक्छौँ, छुन सक्छौँ, स्पर्श गर्न सक्छौँ, त्यो चाहिँ शरीर हो। जुन चाहिँ कुरा चाहिँ हामीले छुन सक्दैनौँ, यसरी छुन सक्दैनौँ, त्यो चाहिँ आत्मिक भन्छ। जसरी हामीले सपना देख्छौँ, सपना देख्दाखेरि हामीले नि कहिले त्यो सपनालाई चाहिँ नि हामीले सपना त देख्छौँ, तर बिहान उठ्दाखेरि त्यो सपना हुँदैन। हो कि भन्नुहोस् त प्रिय? सपना देख्छौँ तर त्यो सपना हामी फेरि फर्काएर ल्याउन सक्छौँ? सक्दैन। किन? किन त्यो चाहिँ सपना हो, त्यो चाहिँ आत्मिक क्षेत्रको कुरा हो। आत्मिक क्षेत्रको कुरा चाहिँ हामी त्यो कुरालाई चाहिँ जब विश्वास गर्छौँ भने त्यो आत्मिक क्षेत्रको कुरा चाहिँ हामी पक्रिन सक्छौँ। हालेलुया। अनि त्यो कुरालाई हामी चाहिँ शरीरका कुरालाई होइन, तर हामी आत्माको कुरालाई विश्वास गर्छौँ। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ जसरी लामाको पुस्तकले के भन्छ, लाहिन भन्छ। लाहिन भन्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ देउताको जन्म भन्छ। मानिस धेरै तरिकाको जन्म लिन्छ है। नर्ककुण्डमा जन्मिने र यो संसारमा जब मान्छे जन्मेर आउँछ, त्यो जन्मेर आउँदाखेरि चाहिँ पहिलो कुरा के भन्छ भन्दाखेरि ठोके, जोके, गौँके, लौङ्के भन्छ होइन। अनि लामाहिन, लाहिन, लामाहिन भन्छ। जब मान्छे मिहिन भन्ने कुरा चाहिँ हामी हो। मिहिन भनेको चाहिँ मान्छेहरू, मानिसको जुनी भनेको हो। लामाहिन भनेको चाहिँ लामाको जन्म, अवतारीको जन्म भनेको हो है। अनि त्यो मान्छेको आत्माले चाहिँ जुन चाहिँ लामाको पुस्तकमा भनेअनुसार मान्छेको आत्माले चाहिँ कुखुरा, बाख्रा, किरा फटेङ्ग्रा सबै कुराको जन्म लिन्छ भनेर भन्छ। त्यो चाहिँ के हो भन्दाखेरि त्यसलाई चाहिँ हामी लोखरचुङ्गी भनेर भन्छौँ। हामीले लोखरचुङ्गी या त लोर्ता भनेर भन्छौँ। त्यो लर्ता भन्ने कुरा चाहिँ किन चाहिँ लामाको पुस्तकमा दिएको छ भन्दाखेरि चाहिँ त्यो लर्ता भन्ने कुरा चाहिँ हो त्यो 12वटा जुन चाहिँ एनिमल्स भन्छौँ हामी है, 12वटा जुन चाहिँ जन्तुहरूको त्यहाँ चिन्ह हुन्छ हो। त्यो 12वटा चिन्हभित्रमा चाहिँ हाम्रो यो जति पनि पृथ्वीमा हिँड्ने कुखुरा, बाख्रा, किरा फटेङ्ग्रा, कमिलादेखि लिएर सबैको जन्म लिनुपर्छ भनेर भन्छ। त्यो जन्म लिँदै गर्दाखेरि चाहिँ हो, त्यो जन्म लिँदाखेरि चाहिँ सानो एउटा उदाहरण म के दिन्छु भन्दाखेरि चाहिँ मानिसले ती सबै कुराको जन्म लिँदै गर्दाखेरि चाहिँ हो त्यो एउटा सानो एउटा कमिलाको जन्म लियो भने नि त्यो कमिलाले धेरै दुःख गर्नुपर्छ। त्यो कमिलाले कसरी दुःख गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यो कमिलाले आफ्नो पेट पाल्नको लागि त्यो कमिलाले के गर्नुपर्छ? चारो खोज्नुपर्छ, हो कि होइन? चारो खोज्नुपर्छ। अनि उदाहरणको लागि अर्को कुरा, एउटा सुँगुरको जन्म लियो भने सुँगुर के राम्रो ठाउँमा बस्छ? बस्दैन, गुभित्र बस्नुपर्छ, होइन र?
भोक लाग्यो भने उसले आफ्नै आफ्नै आछी पनि खान्छ त्यसले। हेर्नुहोस् है, आफ्नै आछी पनि खान्छ। र अलिक ठुलो भयो भने के गर्छ त्यसलाई? मारेर नुन खोर्सानी पिरो लगाएर पडङ पडङ भुटेर खान्छ, हो कि होइन? तर लामाको पुस्तकमा लेखेको अनुसार लामाको पुस्तकले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ फाक्लो भन्छ। फाक्लो भनेको चाहिँ सुँगुरको जन्म भनेको, झ्यालो भन्छ। झ्यालो भनेको चाहिँ कुखुराको जन्म भनेको है। अनि अब ताक भन्छ, डुक डुल यो भन्छ होइन।
त भन्नु।
अब यो सबै कुरा अब हामीले एउटा एउटा कुरा के अरे सम्झाउँदै बस्नु भने धेरै हुन्छ होइन, तर मैले सर्टकटमा भन्दैछु, छोटकारीमा भन्दैछु। यी सबैहरू जन्म हामीले लिँदै बस्दाखेरि चाहिँ नि हाम्रो उद्धार चाहिँ कहिले पनि हुँदैन। 84 लाख भनेको चाहिँ 84 लाख भनेको चाहिँ 84,000 पनि होइन। हेर्नुहोस् है, 84वटा पनि भनेको होइन, 84 लाख जुनी हामी लिनको लागि चाहिँ हामीले धेरै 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 रूपहरू लिनुपर्ने हुन्छ। सबै कुरा, इभन त्यो आछीमा पर्ने किरादेखि लिएर आकाशमा उड्ने चरादेखि लिएर भुइँमा घस्रिने जन्तुदेखि लिएर सबैको जन्म लिनुपर्ने हुन्छ। लामाको पुस्तकमा लेखेअनुसार त्यो भन्छ लोखोचुङ्गीले चाहिँ। हेर्नुहोस् है, जब त्यसको जन्म लिँदै गर्दाखेरि चाहिँ ती सबै कुराले चाहिँ हामीलाई चाहिँ के गर्छ भन्दाखेरि चाहिँ मान्छेले पाप गरेको अनुसार भन्छ, पाप गरेको अनुसार चाहिँ त्यो सबै कुराको जन्म लिनुपर्छ भन्छ। तपाईँले यहाँ कुखुराको मासु नखाने कोही हुनुहुन्छ? कोही हुनुहुन्छ? हात उठाउनुहोस् त।
म त खान्छु।
तपाईँले खानुहुन्छ। अब हेर्नुहोस्, लामाको पुस्तकले के भन्छ भन्दाखेरि चाहिँ लामाको पुस्तकले यसरी भन्छ।
अनि हो त, अनि म त खान्छु।
हेर्नुहोस् है दिदी, लामाको पुस्तकले के भन्छ भन्दाखेरि चाहिँ छालुई भन्छ।
अँ अँ अँ
छालुई भनेको चाहिँ कुखुराको जन्म भनेको हो।
अँ
अनि उदाहरणको लागि तपाईँको परिवारभित्र सदस्यबाट कोही एउटा व्यक्ति, तपाईँको नजिकको व्यक्ति ऊ मृत्यु भयो अरे, मृत्यु भयो भने चाहिँ के हो, तपाईँकै घरमा त्यो कुखुराको जन्म लिएको हुनसक्छ।
अँ
हेर्नुहोस् है, तर तपाईँले मारेर खानुहुन्छ। तपाईँले चिन्नुहुन्छ यो कुखुरा चाहिँ मेरो यस्तो फलानाको जन्म लिएको भनेर? चिन्नु सकिँदैन नि त हामीले, होइन र?
अँ, सकिँदैन।
हो, त्यसरी नै त्यो जति पनि जन्महरू लिन्छ त्यो सबै जन्महरू चाहिँ हामीले लामाको पुस्तकमा लेखेको अनुसार जन्म लिनुपर्ने हुन्छ। जबसम्म हामीले जन्म लिँदैनौँ तबसम्म हामी फेरि मान्छेको जन्ममा आउन सक्दैनौँ। अनि यी जति पनि यो 84 लाख र जन्म लिइसक्छौँ, त्यो लिनुभन्दा अगाडि चाहिँ नर्कमा जानुपर्ने हुन्छ। त्यसलाई चाहिँ न्यालवा भन्छ शेर्पा भाषामा, अनि नेपालीमा चाहिँ नर्क भन्छ, इङ्ग्लिसमा चाहिँ हेल भन्ने शब्द प्रयोग गरेको छ। हेर्नुहोस् है, हामीले जब पनि पाप गर्छौँ, जन्म लिएर, यदि कोही व्यक्ति जन्म लिएर 5-6 महिना बाँचेको छ भने पनि त्यो व्यक्तिले पाप गरेको हुन्छ। कसरी भन्नुहोस् त? तपाईँलाई याद छ, नानी, एउटा सानो नानी आमाको गर्भबाट 5-6 महिना जन्मेर 5-6 महिना बाँचेर मर्यो अरे, त्यो व्यक्तिले पाप गरेको हुन्छ कि हुँदैन? हजुर, हुन्छ कि हुँदैन? ल ठिकै छ, त्यो नानी सट्टै जन्म्यो, जन्मेर एकछिनमा मरिहाल्यो अरे, त्यो बच्चामा पाप हुन्छ कि हुँदैन? तपाईँलाई म सोध्छु, हुन्छ कि हुँदैन? हजुर, हुन्छ कि हुँदैन?
हुन्छ। हुन्छ।
कसरी हुन्छ जन्मिने बित्तिकै?
अनि अब चाहेर त मारेको त हुँदैन, हुँदैन।
हुँदैन?
चाहेर चाहिँ मारेर
हुँदैन? ल म तपाईँलाई एउटा कुरा भन्छु।
अँ चाहेर त लु
आमा होइन,
चार चार।
कति बोकिन्छ आफ्नो पेटमा हुर्काउनु भनेर, अनि कसरी चाहिँ मारिन्छ त आफूले?
ल होइन, यता यता सुन्नुहोस्।
अँ आफू अँ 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 भन्नुहोस् न।
तपाईँलाई म एउटा कुरा भन्दैछु, सुन्नुहोस् ल। तपाईँको गर्भमा एउटा नानी छ अरे है, नानी छ अरे।
अँ अँ अँ
उदाहरणको लागि म तपाईँको उदाहरण दिन्छु।
अँ भन्नुहोस् न।
तपाईँ आमाको गर्भमा बसेको बेलामा छ नि, आमाले दुःख पाए कि पाएन?
अँ पाउनुभयो।
त्यसको मतलब तपाईँले पाप गर्नुभएको रहेछ कि रहेन?
अँ दुःख त
अनि दुःख त पाइन्छ नि त नि।
हो कि भन्नुहोस् त?
पाइयो कि, तर त्यो अब अनि
हो हो, मैले भन्नु खोजेको के भन्दाखेरि चाहिँ
दुःख त कति पाइन्छ
त्यो भन्नुहोस् न।
पाप रहित कोही पनि छैन। बाइबल धर्मशास्त्रले भन्छ पाप नगर्ने व्यक्ति कोही पनि छैन, सबैले पाप गरेको छ। पाप गरेको कारणले गर्दा स्वर्ग जान सक्दैन भनेको बाइबलले भन्छ। हेर्नुहोस् है, सिधै कुरो हो। एउटा सानो नानी आमाको गर्भमा छ, गर्भबाट त्यो आमाको गर्भबाट जन्मियो, जन्मिँदाखेरि त्यो नानी पापमै जन्मेको हुन्छ।
अँ अँ
बुझ्नुहुन्छ नि?
र कति दुःखले बोकिन्छ होइन, कति दुःख गरिन्छ, कति अब अँ
हो हो, यस यस,
दुःख त कति गरेर
अँ
हो
बोकिन्छ, कति खाइ नखाइ गरिन्छ।
खाइ नखाइ, खाइ नखाइ गरिन्छ।
अनि गरेपछि जन्मे पनि
स्याहार्नु पर्यो।
त्यसमा स्याहार्नु पर्यो, सुबिस्ता हुनु पर्यो होइन?
ल ठिक छ, ल ठिक छ।
त्यो त राम्रो कुरा नि, त्यो सोध्नु भएको कुरा त हामीलाई राम्रो कुरा हो नि त।
अब हेर्नुहोस् है, अब हेर्नुहोस्, त्यो नानी जन्मेर ठुलो हुन्छ, ठुलो भइसक्जेलमा छ नि के हो, त्यो नानीको छ नि के हो, टट्टी र पिसाब चाहिँ त्यो आमाले कति खाइसकेको हुन्छ।
सिधा गर न सानो, एकछिन रहनु एकछिन सिधा गर न यसरी।
हेर्नुहोस् है, त्यो कुनै पनि व्यक्ति पाप रहित भन्ने कुरा छँदै छैन, सबैले पाप गरेको हुन्छ। अनि त्यो पापले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ पापले चाहिँ मृत्युलाई उत्पन्न गर्छ, पापले चाहिँ नर्कको कुण्डमा लान्छ। हेर्नुहोस् है, कसै व्यक्तिले गल्ती गर्यो भने, कसै व्यक्तिले चोर्यो भने, कसै व्यक्तिले मान्छे मार्यो भने पुलिसले पक्रिन्छ कि पक्रिँदैन? पक्रिन्छ नि, होइन? हो, पापले पनि नि त्यसरी नै पक्रिन्छ। जुन दिन हाम्रो शरीरबाट आत्मा भन्ने कुरो, होइन है, शेर्पा भाषामा सेन्बु भन्छ नि है सर, सेन्बु भन्छ शेर्पा भाषामा,
सिम्बु भन्छ।
सेन्बु भन्छ, सेन्बु हाम्रो लामाको भाषामा चाहिँ सेन्बु भनेको चाहिँ त्यो मरेको मान्छेभित्र भएको आत्मा भनेको, हेर्नुहोस् है। हो, त्यो जुन चाहिँ आत्मा हुन्छ, त्यो आत्मा जब निस्केर जान्छ, निस्केर गइसकेपछि त्यो हो त्यो आत्माले चाहिँ लेखा दिनुपर्ने हुन्छ पाप गरेको। जति हामीले पाप गरेका हुन्छौँ, यदि त्यो व्यक्ति मर्नुभन्दा अगाडि नै त्यो व्यक्तिको के अरे शरीरमा पापको कारणले गर्दा चाहिँ रोग कष्ट बिमारहरू उसले भोगेको छ भने चाहिँ लामाको पुस्तकमा लेखेअनुसार त्यो मान्छेको पाप चाहिँ अलिक कम्ती भएको हुन्छ। तर जब त्यो व्यक्तिले गरेको पाप चाहिँ ऊ जिउँदो हुँदाखेरि नै उसको पाप चाहिँ उसको शरीरमा भोगेको छैन भने चाहिँ त्यो मान्छेको आत्मा चाहिँ नर्कमा जान्छ, न्याउवामा जान्छ। गइसकेपछि चाहिँ त्यो नर्कमा चाहिँ उसले चाहिँ त्यो पापको सजाय दिनुपर्ने हुन्छ। हेर्नुहोस् है, हामीले पहिला मरेको मान्छेलाई, मरेको आत्मालाई बाटो देखाउँदाखेरि हामीले के भनेर चाहिँ त्यो आत्मालाई चाहिँ नाम काटेर बोलाउँथ्यौँ भन्दाखेरि चाहिँ, ल है त फल्ना यस्तो यस्तो, त बाटोमा चाहिँ यसो गरेर त्यो फल्नाको नाम लिँदै लिँदै जानु, बाटोमा यस्तो खालको मान्छेहरू भेट्छेस्, नडराइकन जा भनेर हामीले चाहिँ त्यस्तो गर्थ्यौँ। हेर्नुहोस् है पहिला। तर सबैभन्दा मुख्य कुरो के छ भन्दाखेरि चाहिँ लामाको पुस्तकमा लेखेको र हिन्दू धर्मको वेदमा लेखेको अनुसार के भन्छ भन्दाखेरि चाहिँ हामीले गरेको पापको लेखा हामीले नै दिनुपर्छ भन्छ। हेर्नुहोस् है, लामाको पुस्तकमा र हिन्दू धर्मको ग्रन्थहरूमा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ हामीले जस्तो काम गरेको छौँ, कर्म भन्ने शब्द लेखिएको छ त्यहाँ चाहिँ, कर्म, जस्तो कर्म हामीले गर्छौँ, कर्म भनेको चाहिँ जस्तो तैँले काम गर्छस् त्यस्तो तैँले पाउँछस् है भन्छ कतिचोटि हामीले यो पहिलातिर त्यसो भन्थ्यौँ हामीले। अनि त्यो कर्म भन्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले जिउँदो हुन्जेलसम्ममा पाप गरेको, चोरेको, ढाँटेको, व्यभिचार गरेको, नराम्रो जे काम पनि गरेका हुन्छ नि, त्यो सबै कुराको हिसाब चाहिँ हामीले दिनै पर्ने हुन्छ। हाम्रो हिसाब चाहिँ कसैले पनि त्यो हिसाब बुझाइदिँदैन। तर बाइबलले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ बाइबलले चाहिँ भन्छ तैँले गरेको पाप चाहिँ यदि मैले पाप गरेको छु भनेर चाहिँ प्रभु येशू ख्रीष्टको अगाडि मानिल्याऊ भने, हामीले गरेको पाप चाहिँ यदि येशू ख्रीष्टको अगाडि मानिल्याऊ भने चाहिँ हामीले गरेको सबै पाप चाहिँ येशू ख्रीष्टले माफ गर्नुहुन्छ भनेको छ। येशू ख्रीष्टले नै माफ किन गर्ने त? अरू अरू भगवानहरू छैन भन्ने शब्द आउँछ है। अरू भगवानले किन गर्न सक्दैन र येशू ख्रीष्टले मात्रै पापको क्षमा गर्न किन सक्छ भन्दाखेरि चाहिँ गौतम बुद्ध जन्मेर आए। गौतम बुद्ध हामीले साङ्गे साङ्गे भनेर पुज्छौँ, साङ्गे चोम्देन्दे भन्छौँ है। अनि साङ्गे चोम्देन्दे एउटा नेवारको छोरा हो है। ऊ हिन्दू भने एउटा हिन्दू धर्मलाई मानेर ल्याउने उसको बुवा राजा थियो र उहाँको जन्म चाहिँ कहाँ भन्दाखेरि चाहिँ बिहार र नेपालको बर्डरमा थियो। र उहाँको नाम चाहिँ साङ्गे नभएर चाहिँ गौतम, सिद्धार्थ गौतम बुद्ध भन्थ्यो। तर पहिला त्योभन्दा गौतम महाबुद्धिज्मको कुराहरू पाउनुभन्दा अगाडि चाहिँ, ज्ञान पाउनुभन्दा अगाडि चाहिँ उसलाई चाहिँ सिद्धार्थ भनेर चिन्थ्यो। ऊ नेवारको छोरा शाक्य भन्छ है। त्यसै कारणले गर्दा हामी मन्त्र गर्दाखेरि शाक्य मुनि भन्छौँ है। अनि जब पनि त्यो समयमा गौतम बुद्ध जब मान्छे थियो अनि उसले तप गरेको कारणले गर्दाखेरि चाहिँ आत्माको ज्ञानहरू उसले प्राप्त गर्यो। मान्छे चाहिँ पाप किन पाप हुँदो रहेछ, के अरे पापी हुँदो रहेछ, पापमा किन चाहिँ ऊ फसिँदो रहेछ भनेर चाहिँ उसले तप गर्दै गर्दाखेरि चाहिँ उसले चाहिँ ज्ञान चाहिँ के पायो भन्दाखेरि चाहिँ मान्छेले इच्छाको कारणले इच्छा गर्छ उसले, म राम्रो खान्छु, राम्रो लाउँछु, म मान्छेको अगाडि म अलिक गण्यमान्य हुन्छु भनेर जब उसले त्यो सोध्छ भने चाहिँ उसले चाहिँ दुःख गर्छ, दुःख चाहिँ त्यहाँबाट पाउँदो रहेछ भन्यो। हेर्नुहोस् है, अनि त्यो जब त्यो उसले भनिसकेपछि त्यहाँदेखि उसले चाहिँ के गर्यो भन्दा चाहिँ उसको छोरालाई पनि छोड्यो, उसको बुढीलाई पनि छोड्यो, त्यहाँदेखि ऊ साधु भएर हिँड्नु थाल्यो। हेर्नुहोस् है, साधु भएर हिँड्नु थाल्यो। अनि साधु भएर हिँड्दै गर्दाखेरि चाहिँ एक दिन चाहिँ ऊमा चाहिँ लाफाप भन्छ। लाफाप भनेको चाहिँ ऊमा चाहिँ देउता उत्रियो भनेको छ, लाफाप भन्छ। अहिले पनि लाफाप दुछेन भनेर चाहिँ लामाहरूले पूजा गर्ने गर्छ। लाफाप दुछेन भनेको चाहिँ के भन्दाखेरि चाहिँ त्यो गौतम बुद्धमा चाहिँ एउटा आत्मा आयो भनेको त्यो चाहिँ है। अनि जब त्यो उसले त्यो के अरे आत्मा आइसकेपछि, आत्मा आएपछि चाहिँ त्यो उसको सोच विचारका क्षेत्र सबै कुरा चाहिँ परिवर्तन भयो भन्छ। हेर्नुहोस् है, तर ऊ चाहिँ एउटा भगवान नभएर चाहिँ ऊ चाहिँ एउटा मान्छे थियो र उसले के भनेको छ भन्दाखेरि चाहिँ तिमीहरूले मलाई होइन तर एउटा यस्तो खालको ज्योति छ भन्ने शब्द प्रयोग गर्छ। ज्योति, लाइट भनेको छ। यस्तो खालको एउटा ज्योति छ, हो त्यो ज्योतिलाई चाहिँ तिमीहरूले मान्नुपर्छ है भनेको छ। अनि त्यो ज्योति चाहिँ बाइबलले के भन्छ? I am the light of the world, संसारको ज्योति म नै हौँ भनेको छ। हेर्नुहोस् है, त्यही कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ जब म के अरे सबै लामाको ग्रन्थहरू पढेर है, मैले हिन्दूको धर्म पढ्दै गर्दाखेरि चाहिँ एउटा कुरा चाहिँ मैले के पाएँ भन्दाखेरि चाहिँ जसरी साङ्गे गौतम बुद्धले भनेको वचन अनुसार मलाई होइन, म त मानिस हो, तर तिमीहरूले चाहिँ माथिको एकजना यस्तो खालको लाइट छ उसलाई चाहिँ मान्नु भनेर भनेको अनुसार मैले खोज्दै गर्दाखेरि तर मैले चाहिँ पाइनँ। अनि हिन्दू धर्मको वेदहरू पढ्दै गर्दा कटाउँदै गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ के लेखेको रहेछ भन्दाखेरि चाहिँ एउटा यस्तो खालको व्यक्ति जो चाहिँ जन्म लिएर आउँछ मान्छेको रूपमा, अनि जन्म लिएर आइसकेपछि चाहिँ मान्छेको लागि चाहिँ ऊ चाहिँ पापको बलि हुन्छ। मैले गरेको पाप, तपाईँ हामी सबैजनाले गरेको पापको बदलीमा चाहिँ हाम्रो पापको ऋण चाहिँ उसले तिर्दिन्छ भनेको रहेछ। हेर्नुहोस् है, पाप हामीले गरेको, गल्ती हामीले गरेको होइन, तर हाम्रो पापको ऋण चाहिँ कसले तिर्दिन्छ अरे? येशू ख्रिस्टले तिर्दिन्छ भनेर लेखेको रहेछ। त्यो भइसकेपछि चाहिँ त्यहाँदेखि मैले जब प्रभु येशू ख्रिस्टको विषयमा यो बाइबलमा छ नि, जब मैले कटाउँदै जाँदा पढ्दै जाँदाखेरि चाहिँ मैले के पाएँ भन्दाखेरि चाहिँ येशू ख्रिस्टले भन्नुभएको रहेछ, यदि कसैले आफ्नो पापलाई स्वीकार गर्छ, मानिल्याउँछ भने उसको पाप चाहिँ म माफ गरिदिन्छु भनेर लेखेको रहेछ। हेर्नुहोस् है, त्यो चाहिँ किन भन्दाखेरि चाहिँ साङ्गे चोम्देनले आयो होइन, अरू अब के अरे कुन्चोक्सुम भनेर चाहिँ भन्छ शेर्पा भाषामा या त लामाको भाषामा कुन्चुकसुम भनेको चाहिँ, कुसुम भनेको चाहिँ तिनवटा मूर्तिहरू भनेको है, तिनवटा मूर्ति भनेको। अनि हामीले अहिले पनि मूर्ति बनाएर मूर्तिलाई नै हामीले के अरे कुन्चुकसुम भनेर भन्छौँ होइन। अनि जब बाइबलको ग्रन्थ, बाइबलको वचनलाई पढ्दै गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ के लेखेको रहेछ भन्दाखेरि चाहिँ कुनै पनि मान्छेले एउटा हातले मूर्ति बनाउँछ भनेको रहेछ। हातले मूर्ति बनाउँछ अनि त्यो मूर्तिलाई उनीहरूले ढोग्छ, मूर्तिलाई मलाई बचाऊ भन्छ भनेको रहेछ। हेर्नुहोस् है, अनि हामीले नै बनाउँछ अरे, हामीले बनाएर चाहिँ के गर्छौँ अरे, हामीले नै पूजा गर्छौँ भनेको रहेछ। हेर्नुहोस् है, बाइबलमा के हो कि भन्नुहोस् त। मूर्तिमा, ए सरी मूर्ति भनेको छु, मन्दिरमा भएको मूर्ति कसले बनाएको?
मान्छे।
मान्छेले। गुम्बामा भएको मूर्ति कसले बनाएको? मान्छेले बनाएको नि त होइन। अनि बाइबलले त्यसरी भनेको रहेछ, मान्छेले आफ्नै हातले मूर्ति बनाउँछ र उसले पूजा गर्छ भनेको रहेछ। हेर्नुहोस् है, अनि मैले यसो सोचेँ, त्यो त हो होइन, त्यो मान्छेले नबनाइकन आफै त त्यो के अरे त्यो ठाउँमा गएर बसेको त होइन नि त होइन। अनि त्यो भयो है। अनि त्यहाँदेखि अर्को कुरा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ सबै भगवान्हरू आए संसारमा, उनीहरू आए, तर हाम्रो पापको लागि उनीहरू के गर्दैनन्? मरिदिएनन्। हाम्रो पापको हिसाब उनीहरूले तिर्दिएनन्। हामीले गरेको पापको लेखा उनीहरूले के गरिदिएनन्? चुक्ता गरिदिएनन्। तर प्रभु येशू ख्रीष्ट यस्तो खालको व्यक्ति जो चाहिँ आइकन मैले गरेको पाप उहाँले लिनुभयो र मेरो बदलीमा उहाँ पापी बनिदिनु भयो र उहाँ क्रुसमा मरिदिनु भयो। खुसीको कुरा चाहिँ हेर्नुहोस् है, अब अरू ग्रन्थहरूमा मैले ग्रन्थहरू पढ्दै गर्दाखेरि चाहिँ अरू ग्रन्थमा चाहिँ के लेखेको रहेछ भन्दाखेरि चाहिँ जस्तो कर्म गर्छस् त्यस्तै फल पाउँछ। सुन्नुभएको कर्म भनेको तपाईँहरूले? कर्म भन्ने शब्द तपाईँहरूले सुन्नुभएको छ? सुन्नुभएको? कर्म भन्ने शब्द कर्म भन्ने शब्द चाहिँ के हो भन्दाखेरि चाहिँ तिमीले गरेको पाप, तिमीले गरेको जस्तो तिमीले काम गरेको छौ त्यसको फल भनेको हेर्नुहोस् है कर्म। अनि अहिले पनि हामी शेर्पाहरूले लामाहरूले माने गर्छौँ। माने भनेको चाहिँ के हो? माला गिन्ने होइन, माला गन्ती गर्नु। त मोलाम पनि भन्ने शब्द प्रयोग गरेको छ त्यहाँ। त्यो चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ त्यो चाहिँ हामीले मोलाम गर्छौँ हामीले होइन, माने गर्छौँ। माने गर्दै गर्दाखेरि चाहिँ नि हामी चाहिँ के हुँदो रहेछौँ भन्ने कुरा नि बुझ्नुपर्छ हामीले। हामीले माने गर्छौँ, कतिचोटि गरेर आएको पहिला होइन। मलाई चाहिँ यो कुरा थाहा भएको कारणले गर्दाखेरि चाहिँ म तपाईँलाई सम्झाउने कोसिस गर्दैछु, बुझाउने कोसिस गर्दैछु है। जसरी यो हामीले लोखरचुङ्गीको कुरामा हेर्दै गर्दाखेरि चाहिँ यहाँ हामीले पाउँछौँ।
चिनिरहेको छैन।
ओके, यहाँ हेर्नुहोस् है, देख्नुहुँदैछ तपाईँहरूले, एउटा यहाँ फोटो छ। यो फोटोको सिधा माथि चाहिँ एउटा के छ, के जस्तो छ, एउटा राक्षस जस्तो छ, दाँतहरू लामो लामो उम्रेको होइन, तिनवटा आँखा भएको होइन, र उसको हातमा चाहिँ संसार छ भनेको छ।
भगवान्।
उसको हातमा चाहिँ संसार छ भनेको छ। अनि यो जुन चाहिँ यो भित्र मान्छे चाहिँ यो भित्र नै के अरे घुमिबस्छ लामाको पुस्तकमा लेखे अनुसार हेर्नुहोस् है, यो चाहिँ वरिपरि घुमेको घुमेकै घुमेको घुमेकै घुमेकै। अब यहाँ चाहिँ लर्ताहरू छ, यो जुन चाहिँ लर्ताहरू छ, यो लर्ताहरू चाहिँ यहाँ सबै यो भित्रमा लिनुपर्ने, जन्मिनुपर्ने हुन्छ। तर यो जुन चाहिँ यो ठाउँबाट सदाको लागि चाहिँ नि मुक्ति या माथि स्वर्गमा चाहिँ जानु सक्दैन फेरि। हेर्नुहोस् है, यो चाहिँ एउटा लामाको भाषामा चाहिँ ला हो होइन, तर जुन चाहिँ यो इङ्ग्लिसमा लेखेअनुसार चाहिँ रिसाइकल अफ बर्थ भन्छ होइन। यो चाहिँ जन्मिँदै मर्दै जन्मिँदै मर्दै गर्ने एउटा भुमरी भन्छ हेर्नुहोस् है। अनि मान्छे चाहिँ यदि प्रभु येशू ख्रिस्टलाई कसैले विश्वास गरेको छैन, ऊ विश्वासी भएको छैन, ऊ क्रिस्चियन भएको छैन भने चाहिँ ऊ चाहिँ यही भित्रमा बस्नुपर्ने हुन्छ, यही भित्रमा। त्यही कारणले गर्दाखेरि चाहिँ माने घुमाउँछ नि मान्छेले, माने घुमाउँछ। माने घुमाउनुको मतलब चाहिँ यो सबै ठाउँमा चाहिँ राम्रो होस् भन्ने यो सबै ठाउँको नाम लिएको, यो सबै ठाउँको जति उसले जब जिउँदो हुन्छ, जिउँदो हुँदाखेरि ऊ जिउँदो हुँदाखेरि राम्रो काम गरेको छ भने चाहिँ उसलाई चाहिँ यहाँ न्याय हुन्छ भनेको छ। यहाँ माथि न्याय हुन्छ। न्याय भइसकेपछि साङ्गे युलमा जान्छ भन्छ। साङ्गे युल भनेको चाहिँ गौतम बुद्धको संसार भनेको हुन्छ है। यदि उसले पाप गर्यो भने चाहिँ बाँधेर फेरि उँधै तल नर्कमा ल्याउँछ भनेको छ, उँधो नर्क। अनि नर्क यानि कि न्यालवा भनेको चाहिँ नर्कको कुण्ड है, अनि त्यो ठाउँमा ल्याउँछ भनेर भनेको छ। तर उसको सदाको लागि उसको मुक्ति चाहिँ हुँदैन फेरि, यो भित्र नै, यही भित्र जन्म लिनुपर्ने हुन्छ। यहाँ चाहिँ हेभेन गड ऱ्याम भन्छ, के अरे देउताको संसार भन्छ होइन। मान्छे चाहिँ यहाँ जन्मिन्छ। तपाईँ राम्रोसँगले बुझिराख्नुहोस् है, राम्रोसँगले बुझिराख्नुहोस्, भोलिको दिनमा तपाईँहरूलाई सजिलो पर्छ बुझ्नु है। यहाँ माथि चाहिँ यो चाहिँ गड ऱ्याम भन्छ, मान्छे चाहिँ यहाँ जन्म लिन्छ भनेको छ। यहाँनिर यहाँ ह्युमन ऱ्याम भन्छ यसलाई चाहिँ, मान्छे जन्मेर चाहिँ यो संसार भनेको है। त्यहाँदेखि फेरि अलिक तल गयो भने चाहिँ हङ्ग्री गोस्ट भन्छ। हङ्ग्री गोस्ट भनेको चाहिँ लामाको भाषामा चाहिँ हिदा भन्छ। सुन्नुभएको छ कसैले हिदा भनेको सुन्नुभएको छ? छैन नि है। त्यो चाहिँ एउटा एकदमै भुकाउने भूत भनेको। कतिजनालाई याद छ तपाईँलाई, कतिजनालाई छ नि के हो त्यो भूत लागेको बेला ज्यादा पुरै भोक लाग्छ नि। तपाईँहरू कसैलाई भएको छ? छ? अहिले खायो अहिले भोक लाग्ने, अहिले खायो अहिले भोक लाग्ने हो। त्यस्तो हुँदाखेरि चाहिँ सोच्नुहोस्,
भुँडी पुरा कोक्याएको जस्तो हुन्छ नि।
हजुर, त्यो चाहिँ किन चाहिँ त्यस्तो भएको रहेछ भन्दाखेरि चाहिँ यो हङ्ग्री गोस्ट भन्ने त्यो आत्मा चाहिँ भित्र मान्छेभित्र पसेको हुन्छ, बुझ्छ है। अनि अर्को कुरा चाहिँ डिमन ऱ्याम भन्ने हुन्छ फेरि यहाँ। डिमन ऱ्याम भनेको चाहिँ भूत प्रेतको संसार भनेको, भूत प्रेतको जन्म लिन्छ। यही मान्छे नै है फेरि जन्म लिन्छ, यही मान्छेभित्र भएको आत्मा हो, मान्छेभित्र भएकै आत्मा हो। हो त्यही आत्माले चाहिँ फेरि भूतको पनि जन्म लिनुपर्ने हुन्छ, भूत भएर नै बस्नुपर्ने हुन्छ। अनि अर्को चाहिँ यहाँ मुनि चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ एनिमल भनेको छ। एनिमल भनेको चाहिँ हामी कुखुरा बाख्रा, अघि मैले भनिहालेँ लोखर चुङ्गी भनेर होइन, हो त्यसको जन्म लिनुपर्ने हुन्छ। हेर्नुहोस् है, त्यसको जन्म लिँदै गर्दाखेरि अब वस्तु भावको जन्म लिँदाखेरि के हुन्छ भने तपाईँलाई यादै छ, होइन? हो कि होइन भन्नुहोस् त? वस्तु, कुनै पनि वस्तुको कुनै पनि संसारमा भएका किरा फटेङ्ग्रा कुखुरा बाख्राको जन्म लियो भने के गर्छ? काटेर खाइदिन्छ नि, होइन र?
गोरुको जन्म लिएर झन् कुटी कुटी जोत्छन्।
कुटी कुटी जोत्छ। हो। अब तपाईँलाई को कोलाई गोरुको जन्म लिनु मन छ? हात उठाउनुहोस् त। होइन, हामी त के अरे प्रभु येशूलाई विश्वास गरिसकेपछि त्योबाट निस्किसकेको हुन्छ नि। गोरुको जन्म लिनु पर्दैन, गाईको जन्म लिनु पर्दैन। तर जसले येशू ख्रीष्टलाई विश्वास गरेको छैन नि, ऊ चाहिँ लिनुपर्ने हुन्छ। हेर्नुहोस् है, धर्मग्रन्थ अनुसार। त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले यो कुरा याद राख्नुपर्ने हुन्छ। हामी ती जन्ममा नजानुको लागि चाहिँ हामीले चाहिँ जब पनि येशू ख्रीष्टलाई भन्छौँ हामीले, प्रभु येशू, मैले धेरै पाप गरेको छु, आमाको गर्भमा बस्दाखेरि पनि मैले आमालाई धेरै दुःख दिएको छु, म भित्र धेरै पापहरू छ, म पापरहित छुइनँ, म भित्र धेरै पापहरू छ, प्रभु येशू, मलाई ती पापबाट मलाई स्वतन्त्र गराउनुहोस्, त्यो पापबाट मलाई छुटकारा दिनुहोस् भनेर जसले येशू ख्रीष्टलाई पुकारा गर्छ, हो त्यो मान्छे फेरि त्यो सबै वस्तु भावहरूको जन्ममा जानु पर्दैन, पर्दैन। भिन्नता चाहिँ यहाँ छ है, भिन्नता यहाँ छ। हेर्नुहोस् है, त्यही कारणले गर्दाखेरि चाहिँ येशू ख्रीष्टलाई विश्वास गरेको मैले त्यतिकै येशू ख्रीष्टलाई विश्वास गरेको होइन। नभए लामा मान्छे कुनै घरमा गएर यसो घन्टी हल्लाइदियो भने पैसा आइहाल्छ, होइन र?
के गरेको?
के गर्नु छ? धामी हो भने यसो कहीँ गएर छ नि फुकफाक फाकफुक फुकफुक गरेर अचिदा फालिदियो भने पेट भरिदिइहाल्छ।
सानो, सिधा बस त।
हो कि होइन भन्नुहोस् त? गएर यसो के अरे अचिता एक दुईवटा फु गरेर फुकेर फ्याँकिदियो भने खाने बेला भइहाल्यो, होइन? तर झन् म त लामा भइसकेपछि माथि अग्लो जग्गामा आमामा राम्रो राम्रो अछ्यान लगाएर राख्थ्यो। ओ लामाज्यू भनेर ढोक्नु पनि आउने हो। आफू चाहिँ खतरा मान्छे जस्तो भाग्ने मानिस है, हात टाउकोमाथि राखिदिन्थ्यो हो। हेर्नुहोस् है, तर नि मैले त्यसो त भन्छु नि उनीहरूलाई, तर एउटा कुरा ममा कहिले पनि भएन क्या। त्यो चाहिँ के भन्दाखेरि मैले चाहिँ अरूलाई चाहिँ भाग्ने गरेर हामीले हात त राखिदिन्छ टाउकोमाथि, तर मलाई चाहिँ भित्रबाट चाहिँ के हुन्थ्यो भन्दाखेरि, तँ मऱ्यो भने कहाँ जान्छस् भनेर भित्रबाट आवाज आउँथ्यो क्या, तँ मऱ्यो भने कहाँ जान्छस् भन्ने हुन्थ्यो। अनि साह्रै मलाई साह्रै टेन्सन लाग्थ्यो, टेन्सन यति साह्रो मलाई टेन्सन लाग्थ्यो कि हो कहिले कहिले फेरि यो जब एक्लै हुँदाखेरि झन् साह्रो ज्यादा सोच आउँथ्यो क्या, ला म मरेपछि त कुखुराको जन्म लियो भने पाहुना आयो भने कुखुरा काटेर खाइदिन्छ मलाई, अनि गोरु आयो भने कुटी कुटी जोत्न लाउँछ। अनि त्यहाँदेखि अब के अरे साँपको जन्म डुक्लो भन्छ होइन, त्यसको जन्म लियो भने पनि कुटेर मारिहाल्छ, सुँगुरको जन्म लियो भने झन् गु खाँदै बस्नुपर्छ भित्र। हेर्नुहोस् है, हो त्यो कुराले यति साह्रो सताउँथ्यो क्या मलाई, यति साह्रो सताउँथ्यो। हेर्नुहोस् है, तर जुन दिन मैले यो कुराभन्दा अरू धर्महरूमा चाहिँ के लेखेको रहेछ त भनेर जब मैले खोज्दै खोज्दै गएँ, खोज्दै खोज्दै जाँदाखेरि चाहिँ भिन्नता चाहिँ एउटै मात्रै मैले के पाएँ भन्दाखेरि चाहिँ येशू ख्रीष्ट चाहिँ मैले गरेको पापको लागि क्रुसमा मर्न भएको रहेछ भन्ने कुरा मैले बुझेँ। पहिलो नम्बरमा है, येशू ख्रीष्ट चाहिँ मैले गरेको पापको हिसाब चाहिँ उहाँले चुक्ता गर्नको निम्ति उहाँ मर्न भएको रहेछ भन्ने कुरा बुझेँ। उदाहरणको लागि यदि तपाईँको म उदाहरण दिन्छु ल, तपाईँले कुनै पनि एउटा गल्ती गर्नुभयो अरे, तपाईँलाई पुलिसले पक्रिन आयो अरे है, पुलिसले पक्रिन आयो र तपाईँलाई चाहिँ अब 14 वर्षको जेल हुनेवाला छ अरे है। 14 वर्षको जेल हुनेवाला छ भने चाहिँ छ नि के हो, तपाईँको नानी, तपाईँको छोरा या तपाईँको छोरी म मेरो आमाको बदलीमा जेल गइदिन्छु भनेर आउँछ?
आउँदैन।
तपाईँको बुढो आउँछ?
आउँदैन।
तपाईँको आमा आउँछ?
आउँदैन।
तपाईँको बुवा आउँछ?
आउँदैन।
कोही आउँदैन।
आउँदैन।
कोही पनि आउँदैन।
आउँदैन।
झन् साह्रो पर पर भाग्छ। हेर्नुहोस् है।
लु, ए लु, गल्ती गरेछ, जेसुकै गरोस् न, उसले गल्ती गरेको हो।
हो, सही कुरा भन्नुभयो। हो, त्यसो भन्छ। मान्छेको सम्बन्ध चाहिँ त्यति मात्र हो।
अनि ताली पो पड्काइदिन्छ, यसले गल्ती गरिहाल्यो, जेसुकै गरोस् न, अब किन चाहियो?
ठिक्क परेछ, किन चाहिँ गर भने त भन्छ।
कसले अराएको थियो र? त्यसलाई कसले सिकाएको थियो र? जेसुकै गरोस् न, अब के कामले जानु पर्यो भनेर ताली पो पड्काइदिन्छन्।
हो, मान्छेको सम्बन्ध चाहिँ त्यस्तो हो। तर येशू ख्रीष्टले चाहिँ के गर्नुभयो भन्दाखेरि चाहिँ पाप हामीले गऱ्यौँ। मैले तपाईँलाई उदाहरण दिएँ, तपाईँले गल्ती गर्नुभयो, तर तपाईँले गर्नुभएको गल्तीको लागि येशू ख्रीष्ट अगाडिबाट नै जेल गइसक्नु भएको छ। तपाईँले मान्नुभयो भने, तपाईँले विश्वास गर्नुभयो भने तपाईँको पापको लागि येशू ख्रीष्ट अगाडिबाट नै तपाईँको पापको सबै लेखा उहाँले तिरिदिइसक्नु भएको छ। हेर्नुहोस् है, तपाईँले गर्नुभएको पापको लागि तपाईँको मिस्टर पनि गइदिनुहुन्न, तपाईँको छोराछोरीले गइदिनुहुन्न, तपाईँको बुढाबुढीको सम्बन्ध, हेर्नुहोस् है, हामी बुढाबुढीको सम्बन्ध चाहिँ छ नि, त्यो कहाँसम्म भन्नुहोस् त? यदि प्रभुलाई पाएको छैन भने बुढाबुढीको सम्बन्ध, छोराछोरीको सम्बन्ध, आमा बाउ, दाजुभाइ दिदीबहिनीको सम्बन्ध चाहिँ कहाँसम्म हो?
जिन्दगी बाँचुन्जेलसम्म हो नि त।
हो, ल अब तपाईँले एकदम सही कुरा भन्नुभयो। जुन दिन तपाईँको यो नाकबाट सास फुत्त निस्केर जान्छ नि, तब चाहिँ छ नि के हो, साँचो घटना भन्दैछु है म तपाईँलाई, साँचो घटना भन्दैछु। एउटा छोरी आउँछ, "ए, आमा के गर्नु?" भन्छ हो, आमाको कानमा के अरे लगाएको टप गायब। होइन चाहिँ?
फुली पनि गायब।
फेरि अर्को आउँछ फेरि, आमा गरेर आउँछ हो, अर्को औँठी गायब, अघि औँठी हरायो। हेर्नुहोस् है, अर्को फेरि घाँटीको सुनको सिक्री गायब। हेर्नुहोस् है, सम्बन्ध, संसारको सम्बन्ध चाहिँ
अर्को आउँछ, मतलबी। छोरा आउँछ, तिलहरी अलिकति बनाएको नि, त्यो नि गायब।
गायब। संसारको सम्बन्ध चाहिँ यस्तो हुन्छ। हेर्नुहोस् है, अनि त्यहाँ त्यो सबै कुरा हो, सबै कुरा आमाको अघि छैन, सबै मुनिलै बनाइसक्यो।
त्यो पटुकाहरू यताउता के छ कसो छ, थालबाट अब त्यो अब काँसाको थालहरू यताउता हुन्छ, त्यो पनि लु यस्तो थियो नि भने यी गर्ने भयो, अघि मामाले ल्याइदिएको नि, अब त्यो पनि गायब।
हेर्नुहोस् है, त्यो कुरा। अनि अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नि, संसारको सम्बन्ध चाहिँ छ नि, म तपाईँलाई भन्दैछु, राम्रोसँग सुन्नुहोस् है सबैजना, म एउटा सत्य कुरा भन्दैछु तपाईँहरूलाई। संसारको सम्बन्ध चाहिँ जब आमा या बुवा या त आफन्त कोही, आफ्नो बुढा या बुढी त्यहाँनिर बसिराखेको, लडाइराखेको हुन्छ, लास तेर्साएर, तेर्साएर लडाइराखेको हुन्छ। अनि अब एक दिनसम्म त चाहिँ गर्छ हो। अनि छोरी, अर्को छोरी आउँछ, मान्छे आएको थियो, अलि मान्छे अलि चिनजानको मान्छे आयो भने चाहिँ नि के
रुने, पल्टिन्छ।
पल्टिन्छ। संसारको रीतै त्यस्तो हो नि त। अनि त्यहाँदेखि चाहिँ के, 2 दिन भयो, 3 दिन भयो, 3 दिनदेखि भएपछि थाल्यो भन्छ त्यहाँदेखि। बुझ्नुहुँदैछ? गर्छ। अब के भन्छ? अब सम्बन्ध टुक्रियो, अब छैन त्यो। हिजोसम्म चाहिँ के भन्थ्यो भन्दाखेरि आमा किन छोडेछ भने रुने, होइन? तर 3 दिन भइसकेपछि त नि अब कहिले लास लाने भनेर सोध्नु थाल्छ।
3 दिन होइन, अहिले कहिले गनाउनु थाल्यो, लु छिटो लैजाउँ न लु। यो के हो, यस्तो पाराले त हुँदैन त, लु छिटो छिटो। भित्र भित्र लु छिटो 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 लुकाउँ भनिहाल्छन्।
भन्नु थाल्छ। हेर्नुहोस् है।
हो त्यसरी।
अब
सास गएको छ कि छैन राम्ररी, हो त्यसरी। अनि लु छिटो भित्र भित्र छिटो न मान्छे बोलाऊ न, लु छिटो कल गरौँ न। हो त्यसो
सम्बन्ध, संसारको सम्बन्ध चाहिँ त्यस्तो हो। हेर्नुहोस् है, संसारको सम्बन्ध चाहिँ अलिकति अब 1 दिन 2 दिन हुनु थाल्यो भने चाहिँ छ नि के सोध्नु थालिहाल्छ, कहिले निकाल्ने भनेर सोध्नु थालिहाल्छ।
कल गरिहाल्छ, लु सास गएको छ कि छैन, होइन? त्यही त, छिटो न छिटो यहाँ कात्रो सात्रो यता किनिहालौँ न।
त्यो गर्नु थाल्छ। हो, हेर्नुहोस् है, सम्बन्ध चाहिँ त्यस्तो हो। संसारको सम्बन्ध चाहिँ त्यस्तो खालको कुरा हो। बुझ्नुहुँदैछ? संसारको सम्बन्ध चाहिँ नि सकिएर जान्छ। संसारको सम्बन्ध सदाको लागि होइन। त्यसै कारणले गर्दाखेरि चाहिँ छ नि, त्यो सम्बन्ध, संसारको सम्बन्ध चाहिँ सेतो कात्रोमा बाँधेर लान्छ र च्यानमा पुऱ्याउँछ। च्यानमा पुऱ्याइदिइसकेपछि चाहिँ नि के हो, जुन चाहिँ त्यो लास छ, त्यो लास चाहिँ छ नि के हो, जब माटोमुनि गाड्छ या त डढाइ पठाउँछ, त्यहाँदेखि सम्बन्ध सकियो। त्यहाँदेखि उता हाम्रो सम्बन्ध छैन। जत्तिकै माया गर्ने भए तापनि। अब तपाईँहरूलाई म एउटा एउटा क्वेसन सोध्छु म तपाईँहरूलाई, त्यहाँदेखि उता चाहिँ कहाँ जाने तपाईँ? अब तपाईँको शरीरलाई च्यानमा पुऱ्यायो, तपाईँको शरीरलाई च्यानमा पुऱ्याएर गाड्यो, हेर्नुहोस् है, या त जलायो, तर आत्मा त कहिले मर्दैन भन्छ। अब कहाँ जाने आत्मा? के तपाईँलाई याद छ आत्मा जाने चाहिँ म मरेपछि त म त त्यो फल्नासँग जान्छु भनेर तपाईँलाई याद छ? निश्चय छ तपाईँहरूलाई? हेर्नुहोस्, हो, यही कुराले मलाई सताउँथ्यो। मेरो लास त पुऱ्याइदिन्छ तल, गाडिदिन्छ, डढाइदिन्छ, त्यसको बादमा चाहिँ म कहाँ जाने? अनि लामाको पुस्तकले के भन्छ भन्दाखेरि चाहिँ भट्केर कहाँ कहाँ हिँड्छ भनेर भनेको छ। अर्कोसँग यसो गएर घरमा पनि जान्छ अरे, त्यो आत्मा गएर यसो कतै कतै बोलाउँछ अरे, आफन्तलाई कतै कतै बोलाउँछ अरे। तर हावा हो, आत्मा त हावा हो, कसैले देख्दैन। हेर्नुहोस् है, अनि नदेखेपछि त्यहाँदेखि चाहिँ बिलासेर रुँदै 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 घुम्छ भनेर लामाको पुस्तकले भन्छ। तर बाइबलमा एउटा खण्ड के छ भन्दाखेरि चाहिँ म यो बाइबलको पुस्तक नै अब म खोल्न लाउँछु तपाईँहरूलाई। सबैजनाले यूहन्नाको वचन 14लाई खोल्नुहोस् ल, सबैले खोल्नुहोस्, हामी हेर्नेछौँ। येशू प्रभुको वचनले यहाँ यूहन्नाको वचन, यूहन्नाको सुसमाचार 14को 1देखि हामी उँधो हेर्दै हेर्दै जानुपर्छ ल। 14को 1देखि उँधो पढ्नुहोस् त एकजनाले।
तिमीहरूको हृदय व्याकुल नहोस्।
नहोस्।
तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, ममाथि पनि विश्वास गर।
गर्दछौ, गर।
मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिइनँ?
धेरै छन्।
र कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेछु।
गइरहेछु।
अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु।
आउनेछु।
र तिमीहरूलाई म कहाँ लैजानेछु। र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ। जहाँ म गइरहेछु तिमीहरू त्यहाँ जाने बाटो चिन्छौ।
आमेन।
आमेन।
यहाँ के लेखेको छ भन्दाखेरि नि, म तिमीहरूको निम्ति जग्गा तयार गर्न जाँदैछु। त्यसको मतलब उहाँ माथि स्वर्गमा हाम्रो लागि जानुहुँदैछ र उहाँले के भन्नुभएको छ, म तिमीहरूलाई एक्लै छोड्ने छुइनँ, म तिमीलाई फेरि लिन आउनेछु भन्नुभएको छ। जुन दिन हाम्रो लास चाहिँ लगेर पर पुऱ्याउँछ अनि छोप्छ, छोपिसकेपछि चाहिँ के हामीलाई लिनु फेरि प्रभु आउनुहुन्छ त्यहाँ। हेर्नुहोस् है, प्रभु येशू ख्रीष्टले हामीलाई हामीभित्र भएको आत्मा जुन छ नि, त्यो आत्मालाई साथमा उहाँले लैजानुहुन्छ भन्ने शब्द छ। हेर्नुहोस् है, त्यसको मतलब जब हामी मर्छौँ, हामी मरिसकेपछि नि हावा हुरी बतास आगो पानीमा हामी भट्केर बस्न पर्दैन। हालेलुया, आमेन। बाइबलको वचनले यस्तो तरिकाले भन्नुहुन्छ यहाँनिर एउटा यस्तो खालको एउटा ग्यारेन्टीको साथमा, म जान्छु र तिमीलाई लिनको निम्ति फेरि आउँछु, तिमीलाई म एक्लो छोड्ने छैन।
छैन।
अब भन्नुहोस् तपाईँहरू, तपाईँको शरीरलाई जब तपाईँको आत्मा निस्केर जान्छ, जब यो आत्मा शरीरबाट आत्मा निस्केर गइसकेपछि नि यो व्यक्तिको नाम पनि परिवर्तन हुन्छ। के हुन्छ भन्नुहोस् त? नाम परिवर्तन हुन्छ। के हुन्छ त्यो व्यक्तिको नाम? याद छैन रहेछ तपाईँहरूलाई। जब म मर्छु नि, जब मेरो आत्मा निस्केर जान्छ नि यो शरीरबाट, मलाई चाहिँ नि के हो अर्कै नाम दिन्छ। के भन्छ याद छ? लास भन्छ। के भन्छ अरे? लास भन्छ। हेर्नुहोस् है, अनि त्यो लासको मतलब चाहिँ, लास्ट, अब अन्तिम भनेको त्यसको मतलब चाहिँ अन्तिम, लास्ट, फिनिस, सक्यो। अब जब त्यो व्यक्तिको लास चाहिँ पर लगेर जलाइदिन्छ नि, त्यहाँदेखि सकियो, कसैले पनि याद गर्दैन तपाईँलाई। कोही कोही व्यक्तिले भन्ला, त्यो फल्ना मर्न नसकेको बल्ल बल्ल मऱ्यो भने कतिजना त रमाउँछ पनि होला, होइन?
त्यही त, कति रमाउँछ रमाउँछ नि, ए बल्ल मरेछ नि।
बल्ल मरेर बल्ल चाहिँ त्यो फल्ने यस्तै थिए, म फल्ने यस्तै थिएँ, छुच्ची थिएँ, बल्ल मरी बेटिस भनेर मेरा छोराछोरीले त भनिहाल्छन्।
भन्छ।
साँच्चै हो। हो, यो कुरा त मलाई थाहा छ।
हो, मरी त्यसो भन्छ मम्मी म त भन्दिनँ।
उसलाई त पिर परिराखेको हुन्छ नि त, आमा त्यस्तो हुनुभयो, अब हामी के गर्नु कसो गर्नु भन्ने चाहिँ हुन्छ नि त, होइन?
अनि आजभोलिको छोराछोरीले कुनै
तर अरूले चाहिँ त्यसो
ओइ नचली बस त।
ओके, ल नचली बस्ने है, ज्ञानी भएर।
भन्दैन।
ज्ञानी मान्छे कहिले चल्दैन, ज्ञानी मान्छे त चुपो लाएर सुनेर बस्छ।
नैसा छिटो बस। नैसा।
त्यसैले बाइबलले के भन्छ भन्दाखेरि चाहिँ ध्यान लाएर वचन सुन्ने मान्छे चाहिँ सुखी हुन्छ अरे, रोग कष्ट बिमारले छुँदैन अरे, त्यो मान्छे ज्ञानी हुन्छ अरे भन्छ बाइबलले है। अब हेर्नुहोस् है, त्यो जुन चाहिँ सम्बन्ध छ, हाम्रो सम्बन्ध चाहिँ च्यानसम्म मात्र हो। हाम्रो सम्बन्ध चाहिँ त्योभन्दा उता चाहिँ नि हामीलाई लिने मान्छे कोही पनि छैन, कोही पनि छैन, मात्र येशू ख्रीष्ट हुनुहुन्छ। किन चाहिँ उहाँकै वचनले यहाँ भन्दैछ, म जान्छु र तिमीलाई लिनको निम्ति म फेरि आउनेछु, तिमीलाई म लिन्छु, तिमीलाई म एक्लै छोड्दिनँ भन्नुभएको छ यहाँ। हेर्नुहोस् है, तिमीलाई म एक्लै छोड्दिनँ, तिमीलाई म सँगै लैजान्छु, म जहाँ हुन्छु नि तिमीलाई म सँगै राख्छु भन्नुभएको छ। अब तपाईँहरू जानुहुने कि नजानुहुने त्यो ठाउँमा? हजुर, म त जाने हो। तपाईँहरू जाने हो नि? हजुरको के छ इच्छा? माथि जाने इच्छा छ कि छैन?
अब त्यो माथि गइन्छ गइँदैन भन्ने कुरा अब यथार्थ प्रमाण मैले भेटेको छुइनँ, होइन?
हजुर हजुर।
अब को पुग्यो को पुगेन, को लग्यो को लगेन भन्ने कुरा मसँग प्रमाण छैन।
छैन।
त्यस कारणले गर्दा म दुविधामै छु अहिलेसम्म।
तपाईँले भनेपछि अझै तपाईँले बुझ्नुपर्छ है। तर एकैचोटि मान्छे कसैले बुझ्दैन होइन, कसैले बुझ्न सक्दैन। तर त्यो कुरा जब हामी जति खोज्छौँ नि त्यति हामीले पाउँछौँ, जति खोज्छौँ हामीले त्यति पाउँछौँ। यदि आत्माको कुरा भन्ने कुरा यदि सत्य होइन भने चाहिँ, आत्मा भन्ने कुरा छैन भनेर यदि कसैले भन्यो भने नि मान्छे कोही मान्छे मर्छ होइन, बुद्धिस्ट हो भने लामा ल्याएर पढाउँछ, किन पढाएको, नपढाउनु पर्ने थियो होइन। हिन्दू हो भने पण्डित ल्याएर पढाउँछ, श्राद्ध गर्छ होइन, पिण्डदान गर्छ, गौदान गर्छ, किन गरेको, नगर्नु पर्ने नि त्यो सब कुरा होइन र। त्यसको मतलब चाहिँ उनीहरूलाई याद छ मान्छेभित्र एउटा आत्मा छ, त्यो आत्मालाई बाटो लाउनु पर्छ भनेर। हेर्नुहोस् है, कतिजनाले होइन, अघि तपाईँले नि भन्नुहुँदै थियो माथि को पुगेर आएको छ र को के अरे कसैलाई याद छैन, दुविधा छ भन्नुभयो नि। यदि हामीभित्र आत्मा भन्ने नभएको भए स्वर्ग र नर्क भन्ने छैन भनेर कसैले भन्छ भने चाहिँ त्यो सब कुरा किन गरेको? त्यहाँ छ कुरा चाहिँ, त्यो मेन कुरा। त्यो सब कुरा गर्नुपर्ने जरुरतै थिएन नि त। ए मरेको लास त भनेर तल खोल्सामा फ्याँकिदिँदा नि हुन्थ्यो होइन र? तर किन चाहिँ फ्याँकेन त? किन चाहिँ फ्याँकेन? किन चाहिँ लामा ल्याएर पढाउनु पर्यो? किन चाहिँ त्यो अन्तिम दाह संस्कार गर्नु पर्यो? हेर्नुहोस् है, हामीले सोच्नुपर्ने कुरा त्यहाँ छ। त्यसै कारणले गर्दा हामीले चाहिँ जति खोज्छौँ त्यति हामीले पाउँछौँ। त्यसै कारणले गर्दाखेरि चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ बाइबलले भन्छ बाटो दुईटा छ, बाटो दुईटा छ, एउटा चाहिँ माथि जाने बाटो हो, एउटा चाहिँ तल जाने बाटो हो है। त्यो दुईटा बाटोमा चाहिँ जहाँ गए पनि आफ्नो इच्छा हो। परमेश्वरले भन्नुहुन्छ हुन सक्यो भने मलाई विश्वास गर, म कहाँ हो, तिमीहरूको पाप मबाट क्षमा पाउनेछौ। तर यदि कसैले विश्वास गरेन भने त्यो मान्छे कहाँ जान्छ? नर्कमा जान्छ। हेर्नुहोस् है, अब म तपाईँलाई सानो वचनमा म तपाईँलाई दोहोऱ्याउन चाहन्छु। कतिजना अल्छी लाग्दै होला, अल्छी नगर्नु होला, किन भन्दाखेरि चाहिँ हामीलाई वचनले मात्रै हुर्काउँछ, वचनले मात्रै हामीलाई माथि बढ्न सिकाउँछ है। वचनले मात्रै हामीलाई के गर्नु सिकाउँछ अरे? अगाडि बढ्न सिकाउँछ। त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले वचन चाहिँ ध्यान लाएर सुन्नुपर्छ, हुन्छ? ओके, हामी के कुरा हेर्छौँ भनेदेखि ओके, हामी कहाँ जान्छौँ भन्दाखेरि चाहिँ यो उपदेशको वचनमा जान्छौँ। उपदेशको वचन 5:8 देखि उँधो हामी पढ्छौँ। यहाँ त्योभन्दा पहिला हामी 1मा पढ्छौँ है, 1मा पढ्छौँ, 1:4 सम्म पढिदिनुहोस् कसैले। उपदेशक 1:4 सम्म, 2देखि 4सम्म।
व्यर्थ नै व्यर्थ, व्यर्थ नै व्यर्थ, सबै व्यर्थ हुन्। मानिसले संसारमा आफ्ना सारा परिश्रम र आफ्ना मेहनतबाट के लाभ पाउँछ र? पुस्ताहरू आउँछन्, पुस्ताहरू जान्छन्, तर पृथ्वी चाहिँ सदा सर्वदै रहिरहन्छ।
अझै त्यहाँदेखि पढिदिनुहोस्।
सूर्य उदाउँछ र सूर्य अस्ताउँछ, त्यो आफ्नो ठाउँमा जान्छ र फेरि त्यहाँबाट उदय हुन्छ। बतास दक्षिणतिर बहन्छ, बतास उत्तरतिर बहन्छ, घुमेर केही चक्कर मार्छ, सबै खोलाहरू समुद्रमा नै बग्छन्, तापनि समुद्र चाहिँ कहिले भरिएर पोखिँदैन।
पोखिँदैन।
जुन स्थानबाट खोलाहरू बग्छन्, फेरि बग्नलाई ती त्यतै फर्कन्छन्।
हेर्नुहोस् है, यहाँनिर यस्तो तरिकाले लेखिएको छ, मान्छे संसारमा हामी जिउँछौँ नि, संसारमा हाम्रो जीवन चाहिँ छ नि के हो, एउटा व्यर्थ जीवन हो भन्छ। त्यो चाहिँ व्यर्थ जीवन चाहिँ कसरी हो भन्दाखेरि चाहिँ छ नि, संसारमा मान्छे जन्मन्छ है, जन्मन्छ, मर्ने मान्छे मरिहाल्छ, जिउने मान्छे जिउँछ, तर उसले जिउनेसम्म चाहिँ धेरै दुःख सङ्कष्ट गरेर जिउँछ, हो कि भन्नुहोस् त? धेरै दुःख र कष्ट गरेर जिउनु पर्ने हुन्छ। तर त्यो दुःख र कष्ट गरेर जिएर पनि धन सम्पत्ति कमाएर पनि उसले साथमा लैजान्छ?
लैजाँदैन।
कसैले पनि लान सक्दैन। बाइबलले त्यसरी भन्छ, सबै कुरा व्यर्थ हो, संसारको हरेक कुरा व्यर्थ हो भनेर भन्छ। ओके, हल्ला नगर्ने है नानीहरू ल। अनि म यो 5:12 पढिदिनुको लागि म बिन्ती गर्नु। 5:12।
थोरै खाओस् कि धेरै खाओस्, परिश्रम गर्नेको निन्द्रा मिठो हुन्छ, तर धनीको धन धेरै भएकोले गर्दा त्यसलाई निन्द्रै लाग्दैन।
अब हेर्नुहोस्, मान्छे चाहिँ छक्कै पर्दो मान्छे हो क्या। धन छैन भने पनि धन कसरी कमाऊ भनेर रातभरि निद्रा लाग्दैन, तर धन सम्पत्ति ज्यादा छ भने के हुँदो रहेछ?
निन्द्रै लाग्दैन।
निन्द्रै लाग्दैन। कसले पो खाइदिन्छ कि भोलि बिहानै कोही व्यक्तिबाट छिमेकी यसो गरेर आएको देखोस् न, पक्का पनि यसले चाहिँ पैसा माग्न आएको होला भनेर अघि अनुमान लगाउन थालिहाल्छ। मान्छे हामी त्यस्तै हौँ क्या, त्यस्तै हौँ। संसारमा चाहिँ सबै कुरा छ नि, जे पनि गर्छ सबै कुरा के हो? व्यर्थ हो। जे गरे पनि व्यर्थै व्यर्थ हो, होइन? मान्छे चाहिँ एउटा क्वालिटी, मान्छेमा एउटा के अरे गुण चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जे पनि म भन्ने शब्द हुन्छ क्या, मलाई नै राम्रो चाहियो, म नै राम्रो हुनु पर्यो, होइन? अरूको अगाडि म नै अलिक ठुलो हुनु पर्यो, मलाई नै इज्जत गर्नु पर्यो।
म नै राम्रो
धन्न मान्छेले ओए नमस्ते गर चाहिँ भन्दैन। हेर्नुहोस् है,
भन्छ नि कुनै कुनैले त, मलाई नमस्ते गर अनि मात्रै बोल्छु अनि भन्छ नि, किन भन्दैन?
त्यस्तो भन्ने पनि हुन्छ।
अनि चक्लेट दिन्छु, कुर्के नमस्ते गर त भनिहाल्छ नि, किन भन्दैन?
त्यसको मतलब के, आफैले आफैले के गर्यो? इज्जत खोज्यो। हेर्नुहोस् है, इज्जत खोज्यो।
न उसको इज्जत चाहिँ हुनु पर्यो भने।
हो, संसारका कुरा चाहिँ त्यस्तो कुरा हो जुन चाहिँ कुरा चाहिँ व्यर्थ छ। तर यहाँनिर उपदेशको वचन 12:1 यसरी भन्दछ, 12:1।
दुःखको समय र वृद्धावस्था आउन अघि नै जब तैँले भन्नेछस्, यिनमा मेरो मन लाग्दैन, आफ्नो युवा अवस्थामा आफ्ना सृष्टिकर्ताको सम्झना गर।
फेरि पढ्दैछ, सबैले सुन्नुहोस् त, सबैले।
दुःखको समय र वृद्ध अवस्था आउन अघि नै जब तैँले भन्नेछस्, यिनमा मेरो मन लाग्दैन, आफ्नो युवा अवस्थामा आफ्ना सृष्टिकर्ताको सम्झना गर।
अब हेर्नुहोस् है, दुःखको समय आउनुभन्दा अघि, मतलब बुढो पाखा हुनुभन्दा अगाडि कतिजनाले के भन्छ भनेको म त अब बुढो पाखा भइसकेपछि मात्रै प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छु, त्योभन्दा अगाडि गर्दिनँ भन्छ। जवान अवस्थामा हुँदाखेरि त के गर्ने हो? जहाँ रक्सी खाने हो, इन्जोय गर्ने हो भन्छ नि, होइन? तर बाइबलले के भन्छ भन्दाखेरि चाहिँ मान्छेको प्राण कति बेला हुन्छ कसैलाई याद छैन। कुनै पनि समयमा मर्न सक्छौँ हामी, कुनै पनि समयमा, कसैले भन्न सक्दैन हामी कहिले मर्छौँ भनेर। त्यो मर्नभन्दा अगाडि, ओइ मर्नभन्दा अगाडि तैँले तँलाई बनाउने को हो? उसलाई खोजी गर भन्छ। हेर्नुहोस् है बाइबलको वचनले। अनि उपदेशको वचन 12:7 यसरी भन्दछ,
जसरी त्यो सुरु गरिएको थियो त्यसरी नै माटो माटैमा मिल्न अघि र आत्मा दिने परमेश्वर कहाँ जान अघि उहाँको नै सम्झना गर।
के भनेको छ? माटोको शरीर माटोमै मिलेर जानुभन्दा अगाडि
आत्मा दिने परमेश्वर कहाँ।
हो। अब आत्मा दिने परमेश्वर को हुनुहुन्छ? अब आत्मा कहाँबाट आयो? यहाँ के भनेको छ? आत्मा दिने परमेश्वर भन्ने शब्द प्रयोग गरेको छ। त्यो आत्मा भनेको चाहिँ के हो? सास। आत्मा भनेको चाहिँ के अरे? सास। भन्नुहोस् त, सास। अब हेर्नुहोस् है, हो त्यो जुन चाहिँ सास अब यहाँ भनेको छ, our body will return to the dust भनेको छ, of the earth and the Give it to us, breath of the life will go back to God who will give it to us भनेको छ। हाम्रो जुन चाहिँ शरीर छ त्यो शरीर चाहिँ भोलिको दिनमा मरेर जान्छ, माटो मुनि गाडिन्छ, कसैको शरीर जलाउँछ, हो कि भन्नुहोस् त? जलाउँछ। तर त्यो मरेर जानुभन्दा अगाडि तैँले आफ्नो बाटो बनाउने बाटो चाहिँ बनाइराख है भन्छ। त मरेपछि कहाँ जाने? के तैँले मरेर जानुभन्दा अगाडि तैँले बाटो बनाएको छस्? त जाने बाटो म चाहिँ यहीँ नै जान्छु, म स्वर्ग नै जान्छु भनेर छाती पिटेर भन्नु सक्छस् भन्दैछ यहाँ बाइबलले। सक्छस् भन्दैछ। अब त्यो आत्मा दिने चाहिँ को हो? हेर्नुहोस् है, अब त्यो आत्मा दिने व्यक्तिलाई हामी खोज्छौँ। उत्पत्तिको वचनमा जान्छौँ अब। त्यो आत्मा दिने व्यक्ति उत्पत्ति 2:7 यहाँ लेखेको छ। आत्मा कसले दियो भने, आत्मा कसले दियो भने यहाँ उत्पत्ति 2:7 लेखेको छ। पढिदिनुहोस् त।
परमप्रभु परमेश्वरले भूमिको माटोबाट
भूमिको माटोबाट मानिस हामीलाई बनाउनु भयो
मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो।
तिनको नाकमा जीवनको सास फुकिदिनु भयो। हेर्नुहोस् है, मान्छे उहाँले बनाउनु भयो, माटोबाट उहाँले बनाउनु भयो र हाम्रो नाकमा के लगाइदिनु भयो अरे? आत्मा। जीवनको सास भनेको चाहिँ आत्मा बनेको छ। हेर्नुहोस् है, हिब्रूमा आत्मा भन्ने शब्द चाहिँ के अरे, हामीभित्र परमेश्वरले फु गरेर नाकमा लगाइदिनु भयो, हामी जिउँदो भयौँ। अनि के भन्छ, मरेर जानुभन्दा अगाडि के गर्नु रे? कसको खोजी गर्नु रे?
सृष्टिकर्ता।
जो हामीलाई सृष्टि मलाई बनाउने।
मलाई बनाउने, भन्नुहोस् त, मलाई बनाउनेलाई खोजी गर। मलाई कसले बनायो भनेर त्यो खोजी गर्नुपर्छ। बुझ्नुभयो? बुझ्नुहुँदैछ? अब हेर्नुहोस् है, म वचन यतातिरै राख्छु अब है, वचन ज्यादा गऱ्यो भने निद्रा लाग्छ है। निद्रा लाग्दैछ तपाईँहरूलाई? कति बेला चाहिँ जाउँ बाहिर भन्ने सोच्नु हुँदैन भित्रभित्र? छिट्टो छिटो सकेको भए त बाहिर निस्केर गइहाल्थ्यो, जिउ त तन्काउँदै। ओके ओके, हेर्नुहोस् है, आज मैले तपाईँहरूलाई केही कुरा विषयमा बाइबल भन्दैथिएँ कि बाहिर पनि मैले छुएँ र बाइबलको वचनमा नि यहाँ छुएको छु। हेर्नुहोस् है, हामीले कुरा सधैँ याद राख्नुपर्छ, हामी एक दिन सबै मरेर जान्छौँ। हाम्रो शरीरबाट आत्मा निस्किन्छ अनि यो शरीरलाई माटोमा गाड्छ, यो शरीरलाई जलाउँछ। त्यो जलाएपछि यो शरीरमा आत्मा भएको आत्मा चाहिँ कहाँ जान्छ भनेर मैले भने। तपाईँले के भन्नुहुन्छ, हामीभित्र आत्मा छ कि छैन? कतिजनाले भन्नुहुन्छ आत्मा छ? पक्का हो?
पक्का हो, साँच्चीकै हो।
साँच्चीकै हो?
आत्मा नभए त हामी कसरी बोल्दैनौँ।
देखाउनुहोस् त, हो आत्मा कहाँ छ? देखाउनुहोस् मलाई,
आत्मा हामीभित्र छ।
देखाउनुहोस्, खै देखाउनुहोस्। मैले त आँखा देख्नु पऱ्यो नि आत्मा त।
अहिले बोलिरहेको छौँ त्यही आत्मा हो नि, अब नबोल्दा पो लगिहाल्छन् मुढा बनाएर। बोल्नै बोलिने।
आत्मा भन्ने कुरा तपाईँले कसरी थाहा पाउने भन्नुहोस् त? कसरी थाहा पाउने?
आत्मा भनेको अब बोलिरहेको छौँ अहिले होइन, अनि मरेपछि त अब बोलिँदैन, त्यही होला नि। अब डुलिहाल्छ आत्मा, कहाँ डुल्छ डुल्छ थाहै हुँदैन होइन।
आत्मा भन्ने कुरा चाहिँ हावा जस्तो। हावालाई हामीले देख्छौँ?
कहाँ उडेर पुग्छ
हावालाई हामीले देख्छौँ?
देख्दैनौ।
हावा छ कि छैन यहाँ?
छ नि हावा,
पक्का छ?
पक्का
पक्का छ, हो पक्का छ।
नडाटी भन्नुहोस् है, कहाँ छ देखाउनुहोस् मलाई,
अब हावा भनेको बाहिर बाहिर डुलिरहेछ।
हावा देख्नै सकिँदैन,
अब
देखाउनुहोस् मलाई।
देख्नै सकिँदैन।
जसले आत्मा हुँदैन परमेश्वर हुँदैन भनेर भन्छ नि, म चाहिँ यो भन्छु, खै देखाउनुहोस् यहाँ हावा छ कि छैन? हावा छ पनि भन्छ,
हावा त
हावा छ।
छ पनि भन्छ, फेरि के भन्छ अर्को कुरा? छ पनि भन्ने हो, तर फेरि कहाँ छ भन्दाखेरि फेरि देखाउन सक्दैन भयो त त्यहाँ।
सक्दैनौ।
त्यही कारणले गर्दाखेरि चाहिँ म के भन्छु भन्दाखेरि नि, यति कुरा सधैँ याद राख्नुहोस्, यदि कसैले परमेश्वर छैन भनेर भन्छ भने चाहिँ नि भन्नुहोस्,
किन छैन? परमेश्वर छ नि, अनि हुनुहुन्छ।
भन्नुहोस्, हावा कहाँ छ देखाउनुहोस्।
हावा उडिरहेछ आकाशमा, ऊ बाहिर हावा यहीँ छ।
हावा त अब
हो, त्यो हो कि मेन कुरा। कतिजना भन्छ कोही देखेको चाहिँ छैन छैन भन्छ, तर म भन्छु, म चाहिँ भन्छु नाकबाट के तान्दैछ भनेर सोध्छु पहिला। सास भन्छ नि होइन, सास।
सिङ्गान भनिदिनु नि पहिला।
सास भन्छ है त्यति बेला। अनि सास भनेको के हो भन्छ, हावा भन्छ। खै कहाँ छ भन्छु के म, देख्दैन भन्छ। छ कि छैन? छ भन्छ फेरि। परमेश्वर पनि त्यस्तै हो, हामीले आँखाले देख्दैनौँ, हुनुहुन्छ,
उहाँ हुनुहुन्छ नि, अनि किन हुनुहुन्न?
हो। त्यसरी नै हामीले विश्वास गर्छौँ परमेश्वर हुनुहुन्छ भनेर,
विश्वास त आफ्नो मनदेखि लिनु पर्यो।
हुनुहुन्छ भनेर विश्वास गर्छौँ। त्यसै कारणले गर्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्ट परमेश्वर चाहिँ हुनुहुन्छ भनेर विश्वास हामीले किन चाहिँ गर्छौँ र कसरी गर्छौँ भने चाहिँ पहिलो कुरा चाहिँ हामीले हावा जसरी छ तर हामीले देख्दैनौँ, परमेश्वर त्यसरी हुनुहुन्छ तर हामीले देख्दैनौँ, हेर्नुहोस् है, देखिँदैन।
हामीले देखिँदैन।
त्यसरी
उहाँले त हामीलाई देखिराख्नु भएको छ नि त।
हजुर हजुर हो, हावाले जसरी हामीले देखिराखेको हुन्छ उहाँले त्यसरी नै देखिराखेको हुन्छ, उहाँले देख्नुहुन्छ है। अब म के भन्छु भन्दाखेरि चाहिँ उहाँले देख्नुहुन्छ, उहाँले हेर्नुहुन्छ, उहाँ हुनुहुन्छ भन्ने बाइबलमा धेरै प्रमाणहरू छ। आउने दिनहरूमा म त्यो कुरा पनि भनौँला है आउने समयमा। अनि हामीले यो कुरा जहिले पनि याद राख्नुपर्छ, हामी जिउनु केही वर्षको लागि संसारमा बसेर मोज मस्ती गरेर, एक छाक भात खाएर, जाँड रक्सी खाएर, के अरे छरछिमेकीसँग झगडा गरेर, मिलमिलाप भएर त्यो सब कुरा जिउनु मात्रै हाम्रो लागि पर्याप्त छैन। तर जुन दिन हामी मरेर जान्छौँ नि, त्यो दिन छ नि कहाँ जाने, कहाँ जाने, त्यहाँ पो छ त। त्यही कारणले गर्दाखेरि चाहिँ हामी कुरा सधैँ याद राख्नुपर्छ। हुन्छ ल, त्यसो भने म आजको वचन यतै राख्छु। एक पनि बत्नु आँटेछ, 4 मिनट रहेछ है। अनि आज धेरै मलाई खुसी लागेको छ, हाम्रो पासाङ सर आउनु भएको छ, अनि हाम्रो गीता म्याडम, एलिना म्याडम, हाम्रो दमता म्याडम, ब्रदर्स, म धेरै धन्यवादी छु तपाईँहरूमा।
एलिना म्याडमले धेरै साथी लिएर आएको छ, धेरै साथी लिएर आएको छ।
हजुर, अनि प्रभुलाई धेरै धन्यवाद दिन्छु म। अनि यो परिवार तपाईँ हाम्रो लागि हो है, यो परिवार हाम्रो लागि हो। हामी विश्वासी भइसकेपछि चाहिँ दुःखमा, सुखमा, दुख बिमारमा है, हरेक कुरामा हामी चाहिँ एक हौँ है। हामीले चाहिँ यसरी अब हामी गाउँठाउँमा जान्छौँ, कसै व्यक्तिलाई भेट्यो भने हामी येशू ख्रीष्टको विषयमा सुनाउँछौँ, येशू ख्रीष्टको विषयमा भन्छौँ। त्यो चाहिँ किन भन्छौँ भन्दाखेरि चाहिँ हामी भित्रबाट हामीलाई चाहिँ नि त्यो आफ्नो एउटा भित्रबाट के हामीलाई महसुस हुन्छ भन्दाखेरि चाहिँ जसरी म बाँचेको छु, जसरी ममा त्यो संसारले जुन चाहिँ दबाएर राखेको कुरा, रोग कष्ट बिमार भन्यो, भूत प्रेत अन्धकारका शक्ति, ती कुराले सधैँ राखेको हामीले देख्दै गर्दाखेरि चाहिँ भित्रबाट हामीलाई दया लागेर आउँछ है। त्यसै कारणले गर्दा हामी के गर्छौँ, हामी बाँड्छौँ, हामीले भन्छौँ येशू ख्रीष्टमा आऊ, येशू ख्रीष्टमा उद्धार छ आत्माको, मुक्ति छ आत्माको, छुटकारा छ शरीरमा, निको हुन सक्छ भनेर हामी भन्छौँ। तर हामीले ऊ त्यहाँ पर दबाई राखेको छ, दबाई खाऊ भनेर भन्ने चाहिँ हाम्रो काम हो। दबाई खानु नखानु चाहिँ आफ्नो इच्छा हो है। त्यही कारणले गर्दाखेरि आज तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु र तपाईँहरू कन्टिन्यू नियमित रूपमा आउनुहोस्। तपाईँ र हाम्रो जीवन चाहिँ एउटा अनमोल जीवन हो। भोलिको दिनमा नर्ककुण्डको गहिराइमा जानुहुन्न है, स्वर्गको उचाइमा जानुपर्छ। हुन्छ? हालेलुया, हालेलुया।
हालेलुया।
ओके, ल त्यसो भने म वचन आज यति नै राखेँ। अगाडिको जति पनि कुराहरू छ ती कुरा सायद हामी यता नै एन्डिङ गरौँ है। Thanks, what do you think? ल हामी यतै राखौँ ल। अरू तपाईँको जतिजनाको प्रार्थना गर्ने विषयहरू छ, तपाईँहरूले आफ्नो ठाउँमा उभिएर तपाईँहरूले प्रार्थनाको विषय राख्न सक्नुहुन्छ।